के होइन भन्दाखेरि हामीले छलफल नगरेका कुरा होइन। र वास्तवमा छलफल हुनुभन्दा पहिले नै परराष्ट्र मन्त्रालयले पहिलो फैसलालाई आधार बनाएर मिटिङ बोलाइसकेका रहेछ। त्यसपछि हामीले सल्लाह गरेर त्यो मिटिङ नबस्ने भन्ने निर्णय गर्यौँ। तर चाहिँ केही साथीहरू चाहिँ जोरजुलुम गर्नुभयो, मिटिङ नबस्ने भन्दा भन्दै पनि बस्नुभयो। तर त्यो चाहिँ न परराष्ट्र मन्त्रालयको उपस्थिति छ औपचारिक रूपमा, न त दुई पार्टीको संयन्त्रको सहमति छ। तर उहाँहरूले त्यो आफ्नो मिटिङलाई चाहिँ औपचारिक मिटिङ भनेर प्रचार गर्दै हुनुहुन्छ र यसमा मूलत शेष घलेजीको व्यक्तिगत इन्ट्रेस्टले ज्यादा काम गरेको छ भन्ने मलाई लाग्दछ। र उहाँको स्वभाव के हो भन्ने कुरामा तपाईँहरू परिचितै हुनुहुन्छ। लामो समय उहाँले नेतृत्व गर्नुभयो, आफूले छोड्नु पर्दा श्रीमती अगाडि सार्न खोज्नुभयो, यो सबै कुरा तपाईँहरूले बुझ्नु भएको छ। सकेसम्म नेतृत्व आफ्नो वरिपरि राखिरहने र चाहिँ उसै पऱ्यो भने अलगै संयन्त्र बनाएर चाहिँ फेरि आफू नेता बन्न खोज्ने खालको उहाँको स्वभाव छ। अहिलेको विवादलाई उहाँले त्यो उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ कि भन्ने ठान्नु भएको छ। तर चाहिँ यसमा प्रमुख पार्टीहरूको सहमति हुन्छ भन्ने लाग्दैन मलाई। त्यस अर्थमा चाहिँ हामी यसको कुनै न कुनै समाधान खोज्ने प्रयत्न गर्दछौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि विवाद त छ, तर हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि साझा धारणा बनाएर अगाडि बढ्ने कुरा नै हो। त्यसका लागि के छ भन्दाखेरि दुईटा फैसला छन्। दुईटा फैसलालाई सँगै राखेर चाहिँ के गर्ने भन्ने कुरा गर्नुपर्दछ भनेर हामीले सुझाव दिएका छौँ। परराष्ट्र मन्त्री पनि त्यस विषयमा सहमति हुनुहुन्छ। दुईटै फैसलालाई एकसाथ राखेर छलफल गरेर चाहिँ बीचको बाटो के हुन सक्दछ त्यो निकाल्नु पर्दछ भन्ने खालको कुरा छ। त्यस अर्थमा मलाई के लाग्दछ भने अहिले जे छलफल बहस चलिराखेको छ, एक प्रकारको बलजफ्ती गर्ने प्रयत्न भएको छ, त्यसले डिभिजन मात्रै हुन्छ। त्यो डिभिजनको बाटोमा जान दिनु हुँदैन। तपाईँहरूको पनि भूमिका रहोस्। हामी त्यसलाई एकताबद्ध गर्ने प्रक्रियामा चाहिँ दुई पार्टीका तर्फबाट